समात्ने, कसरी टाउको समात्नु पर्ने होइन, अनि समातेर यसरी हाल्नुपर्ने के। पुरै मलाई त उयो गर्दा कि दाइ ऐटम पार्दा के। अनि ऐटम पारेको होइन, म त हल्लिन केही बोल्नै सकेको छैन, नभने एक कुरो मात्रै हेरेँ। फेरि त्यहाँभन्दा हल्का अगाडि टोइलेट थियो क्या दाइ, त्यहाँ टोइलेट लिएर त पुरै के दाइ सेतो देखाएन मैले। हेलो साथीहरू, welcome back to my new video. आयो तपाईँ सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदम सन्चै आरामै छु गाइस है। अहिले चाहिँ रातिको 1 बजिसकेको छ साथीहरू, हामी पछाडि आएको छौँ है। यहाँ सक्नुहुन्छ यहाँ पछाडि सागर छ होइन, अनि यहाँ सागरको साथी, अनि यहाँ श्याम भाइ छ, अनि यहाँ हाम्रो किसन दाई हुनुहुन्छ साथीहरू। अहिले चाहिँ हामी यहाँ पछाडि ब्याक साइडमा आएको छौँ। किन आएको छौँ भन्दाखेरि यहाँ हामी हावा खान आएको छौँ। यहाँ हेर्न सक्नुहुन्छ नेचुरल हावा होइन, यस्तो बवाल छ नि साथीहरू। अहिले चाहिँ सबजना सुतिसकेको छ होइन, अनि त्यो सुतेको कारणले चाहिँ हामी यहाँ पछाडि आएको छौँ एकछिन बस्नको लागि, त्यही भएर। अनि अर्को चिज चाहिँ के हो भन्दाखेरि साथीहरू हेर्न सक्नुहुन्छ यहाँ स्कुटी, यो मैले हिजो भिडियो बनाएर हालेको थिएँ होइन, 800मा किनेको भनेर। यो चाहिँ सब मैले जोत हानेको है साथीहरू, यो चाहिँ अर्काकै हो है। अनि हेलमेट हेर्न सक्नुहुन्छ, बवाल छ हेलमेट। अनि यहाँ एकजना साथी छ होइन, उसले चाहिँ केही प्रश्न, म प्रश्न सोध्न चाहन्छु, उसले चाहिँ एन्सर भन्छ होइन। अब ऊ चाहिँ लास्टै लजाएको लजाइ छ, किन लजा हो थाहा छैन होइन। अब अरू त के भन्नु साथीहरू, यहाँ सागर पनि छ है,
नमस्ते ढोकदिया, के भन्न छ भन्नु।
ढोकिदिया, यो स्कुटी चलाएर उता ठोकिदिया। ल हाम्रो किसन दाई पनि हुन्छ। किसन दाई के भन्न चाहनुहुन्छ तपाईँ?
म चाहिँ अब के भन्नु र होइन, अब म चाहिँ अब खाना खान जाने हो, किनभने खाना खाएको छैन होइन।
कति बजिसक्यो अहिले?
अहिले 1 बजिसक्यो। अब साथीभाइहरू आउँदाखेरि चाहिँ हल्का खाना चाहिँ लेट भयो होइन, त्यो हुनाले चाहिँ अब हामी चाहिँ खाना खान जान्छौँ। अब भोलितिर हामी भेटौँला। जय नेपाल।
भयो त साथीहरू। ल श्याम भाइ, यहाँ हाम्रो श्याम भाइ पनि छ।
सक्यो ल त उसले बोल्छ, उसले बोल्छ।
श्याम भाइ पनि अब हल्का इन्जोय छ श्याम भाइलाई होइन। यो लगाउन
हाम्रो दाइ आउनु भयो, के गर्नु कस्तो
आज त ऊ रिल्याक्स छ।
लगाउन ल, के भन नि श्याम भाइ, ल ल भन ल छिटो ल।
देखा भन्नु
ल ल भन्यो, ल दुई शब्द,
लाज लाग्यो।
जाऊँ।
दुई शब्द दाइ।
हाम्रो सागर दाइ आउनु भयो, त्यही भएर आज हामी
क्यामेरा
सागर दाइ को भनिदियो ल।
त्यही भएर इन्जोय गरिरहेको छौँ हामी आज। हाम्रो सागर दाइ भने कुशल दाइको दाइ आउनु भयो, त्यही भएर इन्जोय गरिरहेको छौँ आज हामी। के भन्छ अब?
नमस्ते। यहाँ पहिला सुरु यहाँ मेरो च्यानलमा के
नमस्ते ढोकदिया।
साथीहरू, ल आजको लागि चाहिँ भिडियो यति नै हो होइन। अब किनभने यो श्याम भाइ, यो दाइको आइडीमा त तिमी केही नभनी भाइ। ल साथीहरू तपाईँले हेर्नुभयो होला होइन नजारा कस्तो छ। अनि यहाँ चाहिँ हाम्रो फोहोर फाल्ने डस्टबिन छ है। अनि हामी सक्नुहुन्छ यस्तो दामी चिज फालेको छ। अब यो
एकछिन बस्नु न, कहाँ रुममा जाने एकछिन
अहिले चाहिँ रुममा नजाने भयो।
बसेर। यसले कुशलले कसरी भन्नु त्यो तपाईँ दाइ बुझ
ल न साथीहरू, यहाँ चाहिँ राति पनि के हो यो सुत्ने रहेछ त।
चलफल अर्कै
दिउँसो चाहिँ फुक्का हो नि, राति चाहिँ सुत्त हो नि के।
मैले माने होइन, यो समयभन्दा धेरै नै समय गइसकेको छ होइन, किन भनेपछि भोलि आफ्नो बोल्ने बाटो हुनुपर्छ भाइ, म त यो भन्छु।
सही भन्नु।
त्यो मैले माने दाइ।
तिमीले माने मैले पनि मान्छु होइन, तर म एउटा
ए
भिडियो जान्छ नि फेरि।
भोलि खानासाना खाएको होला के हो मजाले।
सुन दाइ, म एउटा कुरा भनौँ, मान्छे रक्सी खानु होइन, तर रक्सी खाएर दुनियाँलाई गाली दिनु, हल्ला गर्नु, फेरि मोबाइल चलाएर बस्नुहुन्छ
मैले के भन्छु भनेपछि खानासाना खाँदा के गर्दा 2 बज्छ, रुममै पनि गफ गर्न सकिन्छ हल्का फुल्काले भन्नु भनेको।
रुममा दाइ। त्यो तपाईँले भने नि दाइ, त्यो पाकिस्तानी त्यो ड्युटी जान्छ त्यो
ओइ उहाँहरू फेरि
ए अघि
के अन्त दाइ ल भन्नु ल छिटो अब।
बोतल हान्दै आएछ, क्यामेरामा देखे पनि भोलि बबाल हुन्छ, झ्याउ हुन्छ। अघि कसरी यस्तै थपडी आयो,
हेलो गाइस, क्यामेरा यहाँ हाम्रो क्यामेरा छ नि के यहाँ मात्रै छ र भनेर।
सब देखिरहेको हुन्छ।
र मलाई वायर कटाउनु दिनु, क्यामेरा स्यामेरा सब म चिङपङ बनाइदिन्छु। हो कस्तो क्यामेरा त सब थाहा मलाई, कुन क्यामेरा केले के गर्छ भन्ने सब थाहा नि त।
तर राति चाहिँ बल आउनु रहेछ है यहाँ।
त्यसरी गर्नु दाइ, भाइले भनेको मान्नु हुँदैन भने यति मात्र भन्नु होइन, अर्को हप्ता चाहिँ आउँदैन क्या भाइ दाइ। नरेश दाइ मिस्टेकली भयो, ओइ सरी दाइ, ढोके दाइ, मिस्टेकली भयो। ल ऊ फेरि एक्लो छोरो जस्तो, ऊ एक्लो काटे जस्तो उहाँ पुगेछ, उसको देखा देखा देखा।
ओ हाँसे हाँसे।
आज रिल्याक्स भएछ भिडियो।
यसो गर्नु न त, तपाईँ चाहिँ गुन्डा हुन्छ होइन, अनि त चाहिँ भिलेन हुन्छ, उसलाई देखाउँ।
ल म चाहिँ भिलेन भिलेन
यो चाहिँ भिलेन हुन्छ, तपाईँ चाहिँ हिरो हुन्छ होइन।
हुन्न कि छोडिदिए, मबाट हुन्न।
होइन श्याम भाइ चाहिँ उसको सपोर्टर हुन्छ।
श्याम भाइ गइसक्यो
मेरो कुरा सुन्नु न, श्याम भाइ चाहिँ उसको सपोर्टर हुन्छ होइन, म चाहिँ तपाईँको सपोर्टर हुन्छु। टक्क लगाएर यहाँबाट आउने होइन, यसरी सट्ट आउने, अनि त्यताबाट नि आइरहेको हुन्छ होइन, अनि पुरा ठोक्किने कि ड्याङ्गै ठोक्किने होइन। अनि तपाईँले भन्छ ए त हिरो बनायो यता भन्नु, डाइलग हान्नु त हिरो बनायो हो भनेर भन्नु न। यो चाहिँ गुन्डा हुन्छ कि ऊ गुन्डा हुन्छ
त हिरो बन्यो,
मलाई भन्नु न,
भन्नु न एकताल।
त चाहिँ हिरो बनेको
हो बने हो
होइन कि त्यसरी होइन कि अलिक हिरोले भन्छ नि, हिरोले कसरी भन्छ
हिरोले
छोडिदियो यार, जसरी भने
भन्नु न एकताल।
भन्नु न। ल दाइ
त हिरो बनायो हो भन्नु न एकताल।
छोड्दै होइन कि अहिले यहाँ राति बनाउने
आज मुड छैन कि आज नराम्रो लागिरहेको यार, त्यही भएर
मोबाइलले घोटबाट पास
त ला हानिन्छ होइन कि भन्नु न, त हिरो पनि हो भन्नु न एकताल।
छोडिदिएको सर, यस्तो छोडिदिएको भलक भइसक्यो खाएको। अब
त हिरो होइन त म पो हिरो हो त गुन्डा हो भनेर भन्नु कि। अनि
यस्तो मलाई आउँदैन।
तपाईँ के आउँछ तपाईँलाई टिकी यसरी सिङ्गल मात्रै बनाउन आउँछ कि?
ए सिङ्गलमा कति मजा आउँछ।
अलिकति एक्टिङ हान्नु पऱ्यो क्या त, चटपट चटपट हान्नु पऱ्यो नि त।
छोडिसक्यो
रियल भूत देख्नु भएको छैन तपाईँले?
भुट सिङ्गलमा जानु हो। म च्यानमा सुतेर आएको मान्छे हो।
डराउनु दाइ, म मर्चरीमा काम गरेँ क्या, म मर्चरी थाहा थाहा लासहरू पोस्टमार्टम गर्ने ठाउँमा लासलाई त मैले बोकेर लान्थेँ कि दाइ।
अनि थाहा छ, थाहा छ, लास्ट पोस्ट पनि गर्छ तिमी, लास्ट पोस्ता पनि गर्छ तिमी। म चाहिँ लास्ट जलाउने ठाउँमा चाहिँ बसेको मान्छे हो है।
के हाल्यो ठिकै न, पोस्टमार्टम पोस्ट
मात्र
मात्र।
मात्र
अनि दाइ एउटा कुरा के होइन, म चाहिँ फर्स्ट सुरु आउँदाखेरि के है हालिदियो मलाई पोस्टमार्टम गर्ने ठाउँमा के। अनि म त यस्तो के भेजा भयो क्या मलाई, के भयो भन्दाखेरि त्यो एउटा बङ्गाली थियो है। अनि बङ्गालीले यो त मैले चाहिँ के सोचेँ भन्दाखेरि यो त हस्पिटल होला, अब बिरामी सिरामी भए पनि केही मतलबै हुन्न भनेर चाहिँ मैले सोचेको थिएँ है। तर लास्टमा पोस्टमार्टम गर्ने ठाउँ रहेछ कि त्यो चाहिँ। अनि ल लास्ट साइडबाट लान्छ कि पुरै व्हाइट कभरले कभर गरेको होइन, त्यो अब मर्दाखेरि त त्यो प्याक गर्छ नि त सेतो कपडाले, अनि त्यसरी प्याक गरेको है। अनि मलाई त ल गाडीमा हाल्को भन्छ त, म त चिसो भयो कि मेरो, अब फर्स्ट टाइम होइन देखेको, अब छुनुपर्ने त त्यहाँ खुट्टा समात्ने, कसरी टाउको समात्नु पर्ने होइन, अनि समातेर यसरी हाल्नुपर्ने क्या। एक दिन के भयो भन्दाखेरि अब बिहान ड्युटी गर्ने होइन, 9-10 बजीसम्म ड्युटी गरेर अनि त्यसपछि 11-12 बजीतिर खाना खाने, अनि खाना खाएपछि 1-2 घन्टा रेस्ट हुन्थ्यो क्या दाइ। अनि त्यो रेस्टको टाइममा चाहिँ सुत्ने क्या हामी है। अनि ठ्याक्कै यतापट्टि त्यो पोस्टमार्टम गर्ने ठाउँ, अनि यतापट्टि चाहिँ हामी सुत्थ्यौँ कि। अनि त्यहाँ सुतिरहेको होइन, मेरो खुट्टा त यस्तो पुरै खुम्चेर सुतिरहेको रहेछ कि म। अनि कानमा त पुरै त्यो अरबीको साउन्ड होइन, क्यारे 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 गरे ल बोला होइन, अब ताल ताल भने के भने म त साइको भयो, यस्तो आँखा खोलेको पुरै मलाई त उयो गर्दा कि दाइ ऐठन पार्दा कि। अनि ऐठन पारेको होइन, म त हल्लिन केही बोल्नै सकेको छैन, न एक कुरो मात्रै हेरेँ। फेरि त्यहाँभन्दा हल्का अगाडि टोइलेट थियो क्या दाइ, त्यहाँ टोइलेट नेरी त पुरै के दाइ सेतो देखाएको मैले, यो रियल हो कि दाइ, जोधा नानी भैँसी कसम
आज राति मलाई बहुत खतरा ऐठन पार्दै यार, मा धेरै लामोसम्म पार्दै यार, मा
यहाँ ऐठन हुन्छ कि मलाई।
धेरै लामो समयसम्म पार्दै
म कति 4-5 बजीतिर सुत्छु होइन, अनि त्यतिखेर यसरी सुत्दा हुन्छ कि म यसरी ठ्याक्कै।
खुट्टा हल्लाउँछु त खुट्टी हल्लिन नपर्दा बोल्न खोज्छु, बोल्न पनि पाएन धेरै लामोसम्म। अनि मा कस्तो कस्तो गर्दाखेरि चाहिँ भयो कि यो पार्दै आज राति
ल गाइड है, यो चाहिँ दाजुभाइ गफ हो है। तपाईँहरूलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने हजुरहरू मेरो च्यानलमा अब नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला। साथीहरूलाई पुरैलाई सेयर हानिदिनु साथीहरू होइन। यो भिडियो चाहिँ कहाँसम्म पुगोस् भन्दाखेरि देश विदेशसम्म, अब हामी त विदेशमै छौँ होइन, अझै टाढा टाढासम्म पुगोस् भन्न चाहन्छु म चाहिँ। अनि हाम्रो यहाँ हाम्रो किसन दाई हुनुहुन्छ, हाम्रो प्रायः भिडियोमा चाहिँ झगडा गरेको मात्रै छ होइन साथीहरू, हाम्रो कन्टेन्ट नै त्यही हो कि, किनभने हामीले कन्टेन्ट पनि पाउँदैन नि त होइन।
आज चाहिँ मिलाउँछ भन्नु
त्यो भएको कारणले चाहिँ हामीले त्यस्तै टाइपको बनाउँछौँ कि भिडियो, तपाईँहरूले नराम्रो नमान्नु होला भन्न चाहन्छु होइन। अनि त्यही हो साथीहरू, यहाँ मान्छेहरू हिँड्दा छ होइन, अब अरूलाई डिस्टर्ब गर्नु भएन नि त, रातिको 1 बजिसक्यो किनभने अब उनीहरूलाई पनि सुत्नुपर्छ, भोलि त ड्युटी होला नि त तिनीहरूको। अब हामी आफ्नो लागि मात्रै सोचेर भएन नि त, अरूको लागि पनि सोच्नु पऱ्यो। म चाहिँ त्यही भन्न चाहन्छु होइन, किनभने यो भनेको विदेश हो, नेपाल होइन साथीहरू। नेपाल इन्डिया अब आफ्नो आफ्नो देश होइन नि त, यो भने त अर्काको देश हो साथीहरू, त्यही भएर बुझ्नु पऱ्यो है, त्यही भन्न चाहन्छु। अब कृष्ण दाइले पनि दुई शब्द राख्न चाहनुहुन्छ ल दाइ,
म चाहिँ के भन्न चाहन्छु भनेपछि जो कुशल भाइले भनेको छ नि यो कुरा चाहिँ धेरै नै राम्रो, अति राम्रो हो। किनभने हाम्रो चाहिँ भोलि छुट्टी छ सन्डेको भएर, अनि अरू चाहिँ अब ड्युटी हुनसक्छ, त्यो भएर चाहिँ हामीले चाहिँ डिस्टर्ब किन गर्ने होला अरूलाई भनेर चाहिँ अब चाहिँ हामी जुन अब यहाँ आएर एकछिन अब बसी चिसो खाइयो होइन, अब हामी रुमतिर जान्छ, खाना पनि खान्छ, त्यसपछि हामी सुत्छ होला, त्यसपछि अब हाम्रो भेट भोलितिर हुन्छ होला।
अलिक बेस गरी बोल्नु लाउड।
जय नेपाल।
त्यही हो साथीहरू होइन, अब हामी चाहिँ रुममा जानुपर्ने हुन्छ, किनभने धेरै रात छिपिसकेको छ नि त, धेरै राति पनि बस्नुहुन्न। अब रुममा जति हल्ला गरे पनि मतलब भएन कि, यो भनेको बाहिर भनेको अलिकति मान्छेहरूलाई डिस्टर्ब गर्नु भएन कि साथीहरू होइन, त्यही भन्न चाहन्छु म चाहिँ। अनि हाम्रो पछाडि ऊ चाहिँ आज नयाँ आएको, यो हाम्रो जबलाली हाम्रो क्याम्पमा चाहिँ नयाँ आएको होइन, सागर दाइ लिएर आएको हो। अब ऊ तिम्रो
सँगै हामी रुममेट।
नमस्ते ढोग दिया दुबईमा आएर अर्काको बुढीलाई।
यति भनेपछि त अब सकिहाल्यो नि, अब ऊ परिचय अरू त दिनु पर्दैन होला नि साथीहरू, तपाईँहरूले बुझिसक्नु भयो होला कस्तो भनेर। त्यही हो साथीहरू होइन, जमिन।
Okay bye, good night.
Good night साथीहरू है। अब सुत्नुपर्ने हुन्छ, अब माथि जानुपर्ने हुन्छ, त्यही हो। खाना चाहिँ खाएन दाइहरूले। अब अरू त म केही भन्न चाहन्न साथीहरू होइन, त्यही हो। अब लाइट पनि बन्द गरिसकेको छ। सेक्युरिटी अब यहाँ सेक्युरिटी छ नि त, एउटा सेक्युरिटी छ। अनि त्यो सेक्युरिटीले चाहिँ अलिकति टाइटै गर्छ। यस्तो टाइट भन्दा नि अब त्यो त नन व्यस्त हुन्छ क्या साथीहरू होइन। मोबाइल नचला नचला, अब नाइट ड्युटी रहेछ त्यसको होइन। अनि नाइट ड्युटी भएको भएर चाहिँ अब खासै मतलब नगर्ने। अब यहाँ त 12 बजे सुतिसकेको हुन्छ नि त मान्छेहरू। अब यहाँ त मान्छेहरू टोपियन मात्रै, अब त्यसलाई त मतलबै हुन्न होइन। त्यो भएको कारणले चाहिँ एक राउन्ड एक राउन्ड अघि नै घुमिरहेको थियो कि, यसरी घुमिरहेको थियो। यही चक्कर मात्रै हान्छ सेक्युरिटीले चाहिँ होइन। अनि हेर्नु सक्नुहुन्छ साथीहरू, यो चाहिँ हाम्रो किचन हो। किचनमा चाहिँ कोही पनि छैन साथीहरू होइन। अनि यहाँ पार्सल पनि रहेछ, यो पार्सलको मान्छे को हो थाहा छैन है। अब हामी चाहिँ रुममा जानुपर्ने हुन्छ साथीहरू। अहिले नि पकाइरहेको रहेछ मान्छेहरूले। भिर र पहिरो। अनि साथीहरू यहाँ हेर्नु सक्नुहुन्छ तपाईँहरूले, ल यहाँ चाहिँ आगो लगाइदिएको रहेछ कि अस्ति भर्खर। यस्तो भयो भने त अनि फाक हुन्छ नि त होइन। अब मेरो भिडियो हेर्ने को को हुनुहुन्छ होइन, जबलालीमा हुनुहुन्छ भने चाहिँ म चाहिँ जबलालीमा बस्छु होइन साथीहरू, कमेन्ट गर्नु होला। यदि तपाईँहरू जबलालीमा हुनुहुन्छ भने चाहिँ कमेन्ट गर्नु होला, म नि जबलालीको हो भनेर होइन। त्यही हो। अब हजुरहरूले कहाँ कहाँबाट हेर्नु भएको छ मेरो भिडियो कमेन्ट गरिदिनु होला। अनि म चाहिँ नेपाली दाजुभाइहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि अलिकति दारू पानी चाहिँ कम्ती नै गर्नु होला साथीहरू होइन। किनभने अब दाजुभाइ भेट्यो खायो, त्यस्तो त भएन नि साथीहरू, हो कि ल भन्नु न। नेपालीको बानी भनेको यही खराब हो कि। अब केही चाडपर्व आउनु पाएन दारू यो भनेको स्पोन्सर भनेको दारू हो कि ल, यस्तो भएन नि त साथीहरू। हाँसी बोली अब खुसी भएर पनि हुन्छ नि त होइन, यो खानै पर्छ भनेर त भन्ने छैन नि त। त्यो साथीहरू खुसी हुनलाई चाहिँ दारूले चाहिँ होइन कि साथीहरू, मनले हो। त्यही भन्न चाहन्छु होइन। यहाँ साथीहरू पनि बसिरहेको छ, 1 बजिसकेको छ रातिको। अब साथीहरू सुत्नुपर्ने हुन्छ होइन। साथीहरू चाहिँ तलै छ, हल्लाएर बसिरहेको होला, त्यो हामीलाई मतलब भएन। अनि यहाँ सक्नुहुन्छ साथीहरू, श्याम भाइले चाहिँ खाँदै खाना। यो भिडियो भोलि अपलोड हुन्छ साथीहरू है, हेरिदिनु होला। अब चाहिँ अरू म केही पनि भन्न चाहन्न है साथीहरू। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। त्यो भन्दै बिदा हुन चाहन्छु गाइज है। जय नेपाल।